नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिबोल गजुरेल, नेकपा माओवादी केन्द्रका हाइकमान मेम्बर हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभवी नेता, सांसद। समग्रमा म आज उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले गरेको सङ्केत र विश्लेषणात्मक केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा संविधान संशोधन होला कि नहोला, संविधान संशोधन भएन भने के होला, भयो भने कसरी अघि बढ्ला, यो आम जनजिज्ञासा छ कि तपाईँ एउटा पार्टीको एउटा माथिल्लो एउटा निर्णायक हैसियतमा हुनुहुन्छ, सूचना पनि प्राप्त हुन्छ, यो जनजिज्ञासालाई सम्बोधन गरिदिनुहोस् न कृपया। किनभने तपाईँ पार्टीको मूलधारको पनि राजनीति गर्नुहुन्छ, संस्थापक पक्ष भन्छ नि होइन, पार्टीभित्र पनि यो पक्ष र ऊ पक्ष भन्ने छ, तपाईँको पार्टीमा कम छ, तैपनि यो जनजिज्ञासा भएको हुनाले मैले जोडका साथ यो विषयलाई चाहिँ साँच्चै नढाँटिकन भनिदिनुहोस् न कृपया।
अब मैले ढाँटेर त कहिले कुरा गर्दिनँ,
किन नेताहरू ढाँट्छ भन्छ, मानिसमा त्यस्तो परेको छ कि साँचो भन्यो भने पनि ओहो ढाँट्यो है, भर्सकै ढाँट्यो भन्छन्।
या त बिग्रिने भयो भने बरु बोल्दै बोल्दिनँ म। अब बोलिसकेपछि जे हो फ्याक्ट हो त्यही नै बोल्छु। अब मुख्यतः अब संविधान निर्माणको प्रक्रिया पनि धेरै चुनौतीपूर्ण बन्यो। त्यो सामान्य सहज ढङ्गले बनेको होइन, किन पहिलो संविधान सभाको 4 वर्षको कार्यकालले संविधान दिन नसकेपछि फेरि दोस्रो संविधान सभा चुनाव भएर पनि धेरै जटिल स्थितिबाट, उतार चढाव बिचबाट, ठुलो मुठभेडहरूको बिचबाट संविधान बन्यो। र अब त्यो कार्यान्वयनको चुनौती, जुन पक्षहरू हिजो संविधान पहिलो संविधान सभाबाट पनि संविधान नबनोस्, दोस्रोबाट नबनोस् भन्ने चाहना राख्ने, अहिले त्यो पक्ष अहिले पनि यो संविधान कार्यान्वयन नहोस् भन्ने पक्षमै छ। त्यो यो वा त्यो प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले लागिरहेको छ। त्यसैले गर्दा यो चुनौतीपूर्ण भयो। सबै पक्षहरू चाहिँ संविधान चाहिँ कार्यान्वयन होस् होइन, देशमा चाहिँ स्थिरता होस्, शान्ति होस् होइन भन्ने चाहना भइदिए यो त्यति जटिल हुन्थेन। त्यसैले गर्दा मलाई लाग्छ कि त्यसो हुनाले एउटा अवरोधहरूको बिचबाट यो पाइला पाइलामा अवरोधहरू होइन सामना गर्दै अगाडि बढ्नुपर्छ। तर मलाई लाग्छ कि पछिल्ला दिनहरू जो माओवादीले केन्द्रले सरकारको समीकरण जो परिवर्तन गर्यो त्यो संविधान कार्यान्वयन नहुने अवस्था देखेपछि, शान्ति प्रक्रिया पनि अगाडि नबढ्ने अवस्था देखेपछि हामीले वास्तविक रूपमा चाहिँ नै कोर्स अलिक परिवर्तन गरेको हो। त्यसो गर्दा पनि हामीले त्यतिखेर पनि भनेको केपी शर्मा ओलीजीलाई तपाईँ नै नेतृत्व गर्नुहोस्, सहमति गरेर जाउँ, कङ्ग्रेसलाई पनि ल्याउनुहोस् होइन, तपाईँ नै प्रधानमन्त्री चलाउनुहोस् होइन, तर कङ्ग्रेसलाई पनि ल्याएर जाउँ, नत्र किन संविधान कार्यान्वयन हुँदैन होइन, किन कयौँ विषयहरू असन्तुष्टिहरू छन्, मधेस लगायत जनजाति असन्तुष्टिलाई सम्बोधन नगरिनु हुँदैन, दलहरू नमिलेको यो पार लाग्दैन भनेर त्यतिखेर भने हो। होइन तपाईँ सक्नुहुन्न त्यसो गरेर भने नेपाली कङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सरकार बनाउँ र यो त्यो कोर्समा जाउँ होइन, त्यसमा नै हाम्रो समर्थन हुन्छ। होइन तपाईँहरू दुइटैले सक्नुहुन्न भने हामीलाई दिनुहोस् नेतृत्व र हामी मिलाएर लिएर जान्छौँ, अगाडि बढ्छौँ भन्ने कुरो हो। सायद त्यतिखेर ती तिनवटा कुरामध्ये एउटा कुरा मानिदिएको भए होइन, जो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली जो पार्टीको अध्यक्ष हुनुहुन्छ मानिदिएको भए अलिक सहज ढङ्गले जान्थ्यो। नमान्दा के हो त नि अलिकति कोर्स परिवर्तन गर्नु पर्यो, त्यसले एउटा काफी भ्रम पनि अन्यल पनि सिर्जना गर्यो। तर पनि पछिल्ला दिनहरूमा खास गरी अब अहिले आयोगले प्रतिवेदन बुझाइसकेको छ स्थानीय तहको, र त्यो सरकारले को तर्फबाट चाहिँ के भने अब हितराज पाण्डे जो मन्त्री हुनुहुन्छ स्थानीय विकास, उहाँले बुझिसक्नु भएको छ। अब त्यो चाहिँ अब क्याबिनेटले फेरि यो विषयमा निर्णय गरेर अगाडि बढ्दैछ र अब निर्वाचनको पनि विधेयकहरू अगाडि गइसकेको सन्दर्भमा आउँदा दलहरूले अलिकति फेरि आफ्नो कमी कमजोरीलाई समीक्षा गरेर होइन देशलाई त संविधान त कार्यान्वयन गर्नुपर्छ, यदि संविधान कार्यान्वयन भएन भने त त्यो संविधान त फेल हुन्छ। त्यसैले गर्दा मलाई अलिक गम्भीर भएको स्थितिमा चाहिँ अलिकति सकारात्मक दिशातिर जान खोजिरहेको छ, तर पनि अझै बेला बेलामा चुनौतीहरू त आउँछन्।
दुई विषय है, एउटा समीकरणमा आएको परिवर्तन र कोर्समा अलिकति परिवर्तन गर्नु परेको विषय तपाईँले भन्नुभयो, र नम्बर दुई अब संविधान संशोधनतर्फ उन्मुख छ, सहज ढङ्गले अघि बढ्ने दिशातर्फ उन्मुख छ, चुनौती भए पनि भन्नुभयो। त्यो समीकरण परिवर्तनमा अर्कैको भूमिका छ भन्छ नि त त्यो। अब किनभने ओलीजीले त खुलेरै भन्नुभयो, अनि पछि फेरि उहाँले पनि सरेन्डरै भन्दा पनि हुन्छ, किनभने यो होइन बाह्य तागतको उपज हो भनेर भन्नुभयो, अनि एक्जिक्युटिभ अथोरिटीले फेरि त्यो समर्पण गरे, किनभने उहाँले भन्दा भन्दै समर्पण नगर्नु पर्थ्यो यदि त्यो थियो भने भन्ने अर्थमा कतिपयको त्यस्तो खाले विश्लेषण पनि रह्यो।
होइन, म त सुरुमा अलिकति आशंकाहरू पैदा भए, किन बाहिरी रूप पक्षबाट हेर्दा त वामपन्थीहरू होइन केही सरकार थियो होइन, किन यसो गरे होला भन्ने स्वाभाविक रूपमा पर्ने कुरो हो। फेरि माओवादीले जहिले पनि वामपन्थीसँग सहकार्य गरेको स्थितिमा अगाडि बढिरहेको स्थिति, नेपाली कङ्ग्रेससँग माओवादीले सहकार्य गरेर खास गरी सरकार निर्माणको सन्दर्भमा, राष्ट्रिय सरकारको सन्दर्भमा त गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सबै भएकै हो, तर पनि अब छुट्टै अलग किसिमको एउटा समीकरण नबनेको सन्दर्भमा आउँदा होइन के गर्यो माओवादीले, होइन किन वामपन्थी समीकरण तोडेको होला एउटा कुरो। अर्कोतिर फेरि अब नाकाबन्दीको असहज स्थिति होइन, उत्तरी नाकाहरूलाई चाहिँ सुगम बनाउने कुरो, पारमानको कुरो, यी सबै भइरहेको बेलामा राष्ट्रपति चाहिँ अब सी जिनपिङ पनि अब नेपाल भ्रमणमा आउने कुरो अगाडि बढिरहेको सन्दर्भमा फेरि किन यसो गर्यो होला होइन भन्ने एउटा त्यो आशंका हुनु स्वाभाविक हो। होइन, सामान्य जनताले चाहिँ रूप पक्षबाट हेर्छ, उसले सार त पछि बुझ्छ होइन, त्यतिखेर आशंका हुनु त्यसलाई मैले अन्यथा मान्दिनँ। तर अहिले बिस्तारै त्यो चिजहरू स्पष्ट हुँदै गएको छ। वास्तवमा माओवादीले किन गरेछ होइन, संविधान कार्यान्वयन गर्नुपर्ने दायित्वको कारणले गर्दा त्यो कुरा अगाडि नबढ्दा फेरि राष्ट्र दुर्घटनामा जाने भयो भन्दा चाहिँ किन उसले सहज ढङ्गले गरौँ, सरकार परिवर्तन गरौँ भनेर भित्री आन्तरिक रूपमा तीन बुँदे सहमति पनि भयो। एमालेका वरिष्ठ नेताहरू, माओवादीका वरिष्ठ नेता बसेर होइन यही सरकारलाई होइन यही गठबन्धनलाई अगाडि बढाउँ र नेतृत्व परिवर्तन गरेर माओवादीलाई दिएर राष्ट्रिय सरकारलाई पहल गरौँ भन्ने कुरा सहमति भएकै हो होइन। त्यो कुरो पनि पछि चाहिँ के भने मलाई चाहिँ अलिकति अब केपी शर्मा ओलीले होइन भनिँदा अलिकति कन्फ्युजन भयो। मलाई लाग्छ किन अहिले पछिल्ला दिनहरूमा आउँदाखेरि चिजहरू अलिक क्लियर भएका छन्। अब अरूले परिवर्तन गरिदियो भन्ने कुरो जो जसरी बारम्बार जो आयो एकतर्फी रूपमा आयो र अहिले पनि आइरहेको छ होइन, त्यो त इतिहाससँग तथ्यसँग मेल खाँदैन। जताबाट आरोप आइरहेका छन् होइन, उहाँहरूको विगत हेऱ्यो भने के हुन्छ होइन, सिसा घरमा बसेर अर्कालाई ढुङ्गा हिर्काएपछि एक ढुङ्गो अर्कोले हिर्काइँदा के हुन्छ क्या। त्यसरी मलाई चाहिँ त्यसरी चाहिँ के भने जो सुरुमा जो भ्रम पर्न गयो त्यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ। तर पछिल्ला दिनहरूमा मलाई लाग्छ सरकारका काम कारबाहीहरू, मुख्यतः प्रधानमन्त्रीका काम कारबाही गतिविधि सबै चिजहरूले मैले त्यस्तो त होइन रहेछ होइन। माओवादीले चाहिँ अब यो कोर्स परिवर्तन गर्नुपर्ने एउटा बाध्यतावश गरिरहेको छ र यो शान्ति प्रक्रिया र संविधान कार्यान्वयनको लागि रहेछ भन्ने कुरो बिस्तारै चाहिँ अब स्पष्ट हुँदै गएको छ। मलाई लाग्छ भोलिका दिनमा अझ स्पष्ट हुँदै जान्छ।
अरूलाई प्रश्न गर्नेले आफू चोखो छु कि छुइनँ भन्ने ख्याल गर्दा राम्रो हुन्छ भन्ने अर्थमा तपाईँले त्यो भन्न खोज्नुभयो।
होइन, मैले त्यही भनेको, आफू ठिक ठाउँ बसेर हिजो त इतिहास त सबैको थाहा छ नि, हाम्रो पनि इतिहास सबै पुस्तकको पाना जस्तै खुला छ, अरूको पनि त पुस्तकको पाना खुला जस्तै छ। थोरै दिन जनतालाई होइन अलिकति भ्रम दिने कुरो एउटा कुरो, त अहिले जनता पनि हिजोको जनता त छैन फेरि होइन, फेरि यो जनता त फेरि सत्य के हो भन्नेतिर अग्रसर हुने जनता हो। किनभने 62-63को आन्दोलन 10 वर्षको जनचेतना त अर्को ठाउँ पुगेको छ नि। त्यसरी मलाई लाग्छ के हो त जनता त्यस्तो हुँदैन। जस्तो अहिले तपाईँले हेर्नु भने अब लोड सेडिङ मुक्त जो हुने प्रक्रिया अगाडि बढ्यो, जोसुकै होस् होइन, त्यहाँ मान्छे पूर्वाग्रही छैन, ए यो त ठिक काम गर्यो, जसले गरे पनि ठिक काम गर्यो भन्ने छ नि त। त्यसले मलाई जनताको चेतना चाहिँ के भने राष्ट्रको पक्षमा जनताको पक्षमा जसले काम गर्छ आग्रह पूर्वाग्रह बिना चाहिँ जनताले पनि समर्थन गर्दो रहेछ होइन। हामीले देख्यौँ, म सिन्धुलीको महोत्सवमा जाँदा दिनेश श्रेष्ठ त्यहाँ उद्योग व्यवसायिक हुन्थ्यो, उहाँले के भने त्यो बेला चाहिँ त्यहाँ हामी मञ्चमा सँगै थियौँ, उहाँले त्यो बेला चाहिँ के भने एकदम राम्रो काम हो भन्ने, यद्यपि उहाँ विचारधाराको हिसाबले फरक हुनुहुन्छ, तर पनि के भने यो कुरा एकदम राम्रो हो, हामीले चाहिँ हाम्रो लाखौँ रुपियाँ खर्च भइरहेको थियो होइन, धेरै हाम्रो बचत भयो भन्नुभयो नि त। त्यसले मलाई लाग्छ जनता चाहिँ के हो भने त्यस्तो आग्रही पूर्वाग्रही हुँदैन, भ्रमबाट केही समय जनतालाई फेरि भ्रम पनि पर्छ।
नतिजाबाट
तर राजनीतिक पार्टी जनताको त पुच्छर बन्ने होइन नि, जनताले त नेतृत्व गर्ने, जनता भ्रममा पऱ्यो भनेर अनि जनता जे जे भन्छ त्यति गर्ने कुरो त भएन होइन, जनताले त बुझाउनु पऱ्यो होइन, आफू सही ठाउँमा उभिएर जनतालाई बुझाउनु पऱ्यो। मलाई चाहिँ हामीले अहिले धैर्यतापूर्वक जनतालाई ती कुरा बुझाउँदै जाँदा, सरकारले आफ्नो पहल लिँदै जाँदा बिस्तारै ती चिजहरू साफ हुँदैछन्। मलाई चाहिँ अब निर्वाचनसम्म जाँदा धेरै कुरा साफ भइसक्छ।
दुई विषय है, तपाईहरूको जुन पार्टी छ नि नेकपा माओवादी केन्द्र, अर्थात् माओवादी परिवर्तनको एउटा संवाद पक्ष, काङ्ग्रेसलाई तपाईँहरू विगतमा के भन्नुहुन्थ्यो अनि मधेस केन्द्रित पक्ष उप तपाईँहरूको दृष्टिकोण के थियो? हेर्नुहोस् त, कोशीको कुरा गर्नुहुन्थ्यो, गण्डकको कुरा गर्नुहुन्थ्यो, महाकालीको कुरा तपाईँहरू गर्नुहुन्थ्यो, त्यसमा काङ्ग्रेसको अगुवाई भूमिका नै रह्यो नि। अनि मधेस केन्द्रित पक्षलाई जसरी तपाईँहरू प्रश्न उठाउनुहुन्थ्यो, अनि त्यो काङ्ग्रेससँग मधेस केन्द्रित पक्षसँग जुन सहयात्रा तपाईँहरू गरिरहनु भएको छ र विगतको तपाईँहरूको जो कुरा गर्नुभयो, तपाईँहरूको बस उठ छिमेकी देशसँगको, यसले नि कता कता मानिसलाई प्रश्न उठाएको छ, प्रश्न गर्ने अवस्था सिर्जना भएको छ र यसको देशभक्ति, यसलाई अन्यथा नमान्नु होला, यो जनजिज्ञासा भएकोले मैले रेज गरेँ। देशभक्ति उप एउटा क्रान्तिकारी छवि तपाईँहरूको जुन थियो, परिवर्तनको संवाहक पार्टी, यो पछिल्लो स्थितिमा खस्कँदै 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 गएको र पहिचानमाथि प्रश्न उठ्न थालेको छ कि बुद्धिजीवीहरू यसरी रेज गर्न थाले, यो कसरी गर्नु? तपाईँले भने ठिकै हो, जनार्दनजीले जुन काम गर्नुभयो यसको क्रेडिट नेकपा माओवादीलाई जान्छ, समग्रमा तपाईँको पार्टीले जान्छ, प्रधानमन्त्रीलाई जान्छ। जनताले प्रशंसा मुरी मुरी धन्यवाद पनि दिएका छन्, प्रशंसा पनि गरेका छन्। तर यो पक्ष बारम्बार प्रश्न उठाएको छ र हाम्रो भूखण्ड जुन हामी क्षेत्रमा छौँ, हाम्रो राष्ट्रियता बडा खतरामा छ भनेर मानिस सधैँ जिउ श्रिङ्ग हुने गरेर प्रश्न उठाइरहेछन्। यसलाई कम आँकेको जस्तो देखियो क्या, यसलाई कसरी हेर्ने ल बताउनुहोस् त।
यो कुरा त मलाई छ माओवादीको सन्दर्भमा आलोचना गर्नुपर्ने विषय चाहिँ के हो भने वर्गप्रतिको आफ्नो जो किसान मजदुर सुकुम्बासी लगायत होइन विपन्न वर्गप्रतिको माओवादीको प्रतिबद्धता कतै लुज भयो कि अलि त्यसले ध्यान दिएन कि भन्ने कुरा चाहिँ माओवादीले आशंका गर्ने ठाउँ छ। त्यहाँ हाम्रा कमी कमजोरी भएका छन् होइन। हामीले जति जुन आफ्नो वर्गलाई जसले जनयुद्धमा हामीलाई साथ दियो होइन, पछिल्ला दिनहरूमा निर्वाचन पहिलो संविधान निर्वाचन साथ दियो होइन, त्यसका अपेक्षाहरू आकाङ्क्षाहरू हामीले अहिले पुरा गर्न सकेनौँ कि हामी थोरै अलिकति सहर बजारमा आएपछि हाम्रो जीवनशैली कार्यशैली बिग्रियो भन्ने कुराहरूमा चाहिँ माओवादीमाथि प्रश्न उठाउन सकिन्छ। माओवादी अलिक छुट्टै मान्छेले पहिचान खोजेको होइन, अरूभन्दा अलिक फरक खोजेको उसले होइन जनताले। तर राष्ट्रियताको सवालमा मलाई लाग्छ कि भने माओवादीको सन्दर्भमा अलिकति पनि आशंका गर्नुपर्ने म ठाउँ कतै देख्दिनँ, कतै पनि एक इन्ची पनि होइन, कहीँ पनि छैन त्यस्तो। किनभने अहिले जो दायित्व हामीले पुरा गर्नु छ त्यो अन्तर्राष्ट्रिय सहयोग र समर्थन नजुटाइकन त्यो दायित्व पुरा हुँदैन। चाहे हिजोको आन्दोलन, चाहे 46 सालको 7 सालको परिवर्तन भन्नुहोस्, चाहे 46 सालको परिवर्तन भन्नुहोस्, चाहे 62 63को परिवर्तन भन्नुहोस्, सबै परिवर्तनमा राष्ट्रिय अन्तर्राष्ट्रिय होइन सहयोग समर्थन जरुरी हुन्छ। किन अन्तर्राष्ट्रिय सहयोग भएन भने के हुन्छ, बिपी आखिर 17 सालको घटना घट्यो नि, त्यतिखेर महेन्द्रले अन्तर्राष्ट्रिय समर्थन जुटाएर नै गरे हुन्थ्यो होइन। हरेक परिवर्तनमा चाहिँ के भने अन्तर्राष्ट्रिय पक्षको भूमिका हुन्छ। चाहे रुसको चाहिँ तपाईँ हेर्नुभयो भने 17को चाहिँ के भने अक्टोबर क्रान्ति, 1917को अक्टोबर क्रान्तिमा पनि त्यहाँ जर्मन एकातिर, फ्रान्स र बेलायत एकातिरको स्थितिमा कतै न कतै त्यहाँ जर्मन र फ्रान्सले चाहिँ त्यो रुसको परिवर्तनलाई चाहिँ अप्रत्यक्ष ढङ्गले सहयोग गरिरहेको होइन, कयौँ बेला खाद्यान्न पठाएको स्थिति हो नि त। त्यसरी मलाई लाग्छ त्यसलाई हामीले अन्तर्राष्ट्रिय सहयोग समर्थन लिने कुरा जसले पनि खोज्छ, कसले खोज्दैन क्या होइन। त्यसमाथि हाम्रा छिमेकीहरूको समर्थन होस् सहयोग होस् स्वतः खोज्ने कुरो परिवर्तनमा। त्यो त राजनीतिको क ख ग बुझ्नेले त्यति त बुझ्नु पऱ्यो नि। त्यसो नगरिकन होइन त्यसो सन्तुलन नमिलाइकन म अगाडि बढ्छु भन्दा त चिजहरू त दुर्घटनामा जाँदा रहेछन् होइन। 17 साल त तपाईँ हामीले भोग्यौँ, 46 सालपछिको हामीले स्थिति पनि देख्यौँ होइन। 46 सालपछि खास गरी 59 साल होइन मा ज्ञानेन्द्रले चालेको कदम पनि हामीले देख्यौँ, त्यो पनि कतै न कतै अन्तर्राष्ट्रिय समर्थनमै थियो। त्यो त्यत्तिकै थिएन, त्यो त्यत्तिकै हुँदैन त्यो। त्यसरी मलाई लाग्छ के हो त भने यसलाई त्यस अर्थमा बुझ्नुपर्छ। जहाँसम्म
राजनीतिमा आफूलाई चिन्नका लागि हरेक खाले गर्नुपर्छ भन्ने अर्थमा
माओवादी त के भने हिजो पहिलोचोटि प्रधानमन्त्री भएपछि प्रायः जेनरली के भने भारत भ्रमण गर्ने चलन छ। तर प्रचण्ड त्यतिखेर त्यहाँ ओलम्पिक गेम हुँदै थियो होइन, राष्ट्रपतिलाई बोलाइएको थियो, राष्ट्रपति नजाने भइसकेपछि होइन उहाँ चाहिँ के भने चिनको आग्रह होइन स्वीकारेर त जानुभएको होइन। र फर्केर आएर फेरि भन्नुभयो कि मेरो चाहिँ कुनै यो चिनसँगको भ्रमण जुन छ एउटा विशिष्ट स्थितिमा भएको हो होइन, फेरि राजनीतिक ढङ्गले फेरि भारतसँग पनि हामीले होइन हाम्रो भ्रमण हुन्छ भन्ने कुरो पनि त्यहाँ भन्नुभयो। यसलाई यद्यपि त्यसमा धेरै आलोचना पनि आयो होइन, प्रचण्ड चिनतिरको भ्रमण गरे त्यो राम्रो कुरो भयो, तर किन फेरि आएर फर्केर आएर यसो भने होइन मेरो राजनीतिक भ्रमण चाहिँ भारत हुन्छ अलिक डराएर आत्तिएको हो कि भन्ने एउटा आशंका पनि गरियो। मलाई लाग्छ के
प्रारम्भमा उहाँले जुन यात्रा गर्नुभयो धेरैले प्रशंसा गरे, त्यसपछि फर्केर आउँदा ए डराउनु भएछ, हच्किनु भएछ है भन्ने दृष्टिकोण राखेको थिएँ।
हो त्यसैले मान्छेले किन प्रचण्डलाई अस्थिर भन्छन्? गतिशीलता, परिस्थिति, परिवेश हेर्नु पऱ्यो नि। बेलायर बखते तलायर मलायर भन्ने कुरो एउटा कथा छ, त्यो कुरा परिस्थितिको आकलन गर्नु पऱ्यो नि त। एउटा आशंका पैदा भइरहेको स्थितिमा चीन भ्रमण गरेर आइसकेको स्थितिमा अलि आशंकाहरू पैदा भइरहेको भए त फेरि अर्को छिमेकीलाई बढी होइन होइन यस्तो होइन है हाम्रो भन्नु पनि एउटा जरुरी हुन्छ नि त त्यो।
सरले एउटा कुरा उठान गर्नु, मलाई काहीँ न काहीँ यो विषय अलिकति थपिदिउँ जस्तो लाग्यो कि 17 सालको घटना ठिकै भन्नुभयो तपाईँले, अन्तर्राष्ट्रिय समर्थन जुटाएरै गरे होला, तर त्यो 17 सालको घटना डेमोक्रेटिक एक्सर्साइजलाई सङ्कुचित बनाउने बाहेक अन्य सन्दर्भमा कोदारी राजमार्ग खोल्ने, भूमि सुधार ऐन 2021, तपाईँ एकदम कृषिको विज्ञ पनि भएको हुनाले त्यो विषय नि उठा, भूमि सुधार ऐन 2021 ल्याउने, अनि जुन भारतीय सुरक्षा संयन्त्रको बोर्डर, चीनको बोर्डर, नेपाल चीनको बोर्डरमा बसेको उसलाई फर्काउने, कतिपय यस्ता विषयहरू मुलुकका खातिर त त्यो गरेको देखिन्छ नि त।
किन राजनीतिमा चाहिँ
त्यस कारणले मैले यस अर्थमा कि अन्तर्राष्ट्रिय समर्थन लिए पनि मुलुकको हितमा काम गर्नलाई चाहिँ त्यो अप्ठ्यारो पर्दो रहेनछ भन्ने त्यो राजा महेन्द्रले गरेको कदम त त्यो काहीँ न काहीँ प्रेरणाको स्रोत जस्तो देखिन्छ नि त।
होइन। तपाईँ हेर्नुहोस्, अब राजा महेन्द्रकै टाइममा कालापानी दिए। कालापानी पनि एउटा रणनीतिक महत्त्वको ठाउँ हो, भारतले चाहिरहेको कुरो। मैले पनि यस्ता चिजहरू लेनदेनहरू कालापानी दिए, अरू केही चिज लिए होइन, यस्ता चिजहरू हुन्छन् त्यो। त्यसको अब हामी आफ्नो समीक्षा गरौँला, विश्लेषण गरौँला, होइन होइन त्यो एउटा कुरो।
होइन, एउटा पार्टमा मैले जोडी मात्रै दिएँ, किनभने राजा महेन्द्रको केही पार्टहरू बडा राम्रो सकारात्मक छ भन्ने अर्थमा
तर एउटा कुरो हामीले हेर्नुपर्छ के भने सायद त्यतिखेर वीरता उन्मूलनदेखि लिएर भूमि सुधारका सवालहरू त्यतिखेर बीपी कोइरालाले नउठाएको होइन, बीपी कोइराला त्यतिखेर बीपी कोइराला चाहिँ किन होइन लेन्डुप पनि भनियो, विभिन्न आरोप लगाइयो होइन। तर आखिर इतिहासले सबै चिज हेर्दा किन त्यतिखेर कति मानिसहरूमा चाहिँ किन गलत ढङ्गले चाहिँ सम्पर्क उ भइरहेछ होइन, सूचना सञ्चारहरूको गलत दुरुपयोग गरेर कसरी भ्रम सृष्टि गरिँदो रहेछ भन्ने कुरो त के भने पछि आएर थाहा भयो नि त। अहिले बीपी त वास्तविक राष्ट्रवादी हुनुहुँदो रहेछ भन्ने कुरो त देखियो।
देखियो त्यो घटनाले त्यो
त्यसरी मलाई लाग्ने कुरो के भने त्यो सन्दर्भमा आउँदा अन्तर्राष्ट्रिय समर्थन जुटाएर सकारात्मक नेपालमा हुने सकारात्मक घटना पनि अन्तर्राष्ट्रिय समर्थन जुटाएरै हुन्छ, नकारात्मक घटना जुन छ राष्ट्र र जनता विरुद्ध हुने घटना पनि अन्तर्राष्ट्रिय समर्थनबाटै हुन्छ। त्यो नियम हो। किन हरेक परिवर्तनमा आन्तरिक पक्ष सँगसँगै बाह्य पक्षको पनि भूमिका हुन्छ होइन। चल्ला अन्डामा चल्ला भन्लाई ताप त दिनु पऱ्यो नि, त्यसैले गर्दा त्यो स्वाभाविक कुरो हो, त्यसलाई हामी अन्यथा लिनुहुन्न। अहिले संविधान निर्माणको सन्दर्भमा आउँदा होइन भारतसँग होइन भारतलाई धेरै हामी चिडियाएर भारतसँग विरोध गरेर टक्कर लिएर होइन हामी राष्ट्रवादी त देखाउन सकौँला, तर यी सबै एजेन्डाहरू जो संविधान कार्यान्वयनका कुराहरू त्यो एजेन्डाहरू धाराशायी भयो भने त्यो जनतालाई कति घात, यत्रो दशौँ वर्षको त्याग बलिदान पछि आएको चिजहरू फेरि शून्यमा परिणत हुने स्थिति आउन दिनुहुन्छ त होइन। त्यसैले हामीले त्यसलाई किन छिमेकीहरूलाई पनि सन्तुलित ढङ्गले सम्बन्ध गरेर होइन हाम्रो जनताको परिवर्तनको चाहनालाई सम्बोधन गर्ने कुरो र सँगसँगै किन राष्ट्रियताको सवाल पनि जोडिन्छ। यो राष्ट्रियता जनतन्त्र अभिन्न अङ्ग हो नि त, एकअर्काबाट अलग गर्न सकिँदैन। तपाईँ राष्ट्रियता मात्रै भन्छ त्यो नि गलत छ, जनतन्त्र मात्रै भन्छ त्यो नि गलत छ। यी दुईवटा अन्तर छ। कतिखेर कहिलेकाहीँ राष्ट्रियता प्रधान भएर आउँछ, कहिलेकाहीँ जनतन्त्र प्रधान भएर आउँछ होइन। आखिर त केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदा चीनमा भ्रमण जानु सम्झौता गर्नु त्यो त हाम्रो आडले गरेको हो नि त, हाम्रो समर्थनले गरेको हो नि त होइन। दृढतापूर्वक हामीले समर्थन गरेको त्यसलाई होइन। त्यसैले मलाई लाग्छ कि त्यसरी माओवादी किन हामीले सरकार परिवर्तन गर्नु परेको त के भने यो कोर्स अब डिरेल हुने भयो होइन, संविधान कार्यान्वयन नहुने भयो होइन। हामी त किन अब केपी शर्मा ओली जो प्रधानमन्त्री थियो उहाँलाई त किन राष्ट्रवादी हुँदा भइहाल्यो। यी एजेन्डा सङ्घीयता, धर्मनिष्ठा होइन, गणतन्त्र लगायतका एजेन्डा त उहाँलाई त्यति धेरै सरकारको विषय होइन नि होइन। उहाँलाई त अनि राष्ट्रवादी भयो, हामीले त यी दशौँ हजार जनताको त्याग बलिदान उनीहरूलाई के जवाफ दिने, तिमीहरू के भयो त संविधान बनायो कार्यान्वयन गर्यो सबै एजेन्डा धाराशायी भयो नि त, अब भन्दा के जवाफ दिने कि हामी माओवादीलाई हिजो एमालेको नेतृत्वको जुन ठाउँबाट अगाडि बढिरहेको छ त्यो ठाउँबाट माओवादीलाई मिल्छ त नि होइन। उसले जवाफ दिनु पर्दैन, जनतन्त्रका जनताको अधिकारका कुराहरू होइन, दशौँ हजारको त्याग बलिदानलाई उसले जवाफ दिनु पर्दैन। त्यसैले मलाई लाग्छ कि भने यो एकै ठाउँमा राखेर हेर्नुहुन्न। माओवादीले राष्ट्रियताको सभामा माओवादी नेपालको सबभन्दा भरपर्दो एउटा राष्ट्रवादी शक्ति हो। तर यसको अर्थ के भने ऊ कुनै पनि छिमेकीहरूसँग फेरि के भने अनावश्यक रूपले टसल लिने होइन र सम्बन्धलाई चाहिँ बिगार्ने पनि चाहँदैन। आवश्यकता पर दह्रो ढङ्गले उभिएको पनि छ इतिहासमा होइन, जनयुद्धको कालमा हामी उभिएकै हो, पछि शान्तिपूर्ण कालमा आइसकेपछि हामी उभिएकै हो, हामीले कयौँ कुराहरू चाहिँ के भने बोलेकै कुरो हो। तर के भने कोही बेला परिस्थिति अलिक हेपिँदा थिचिँदा होइन ती चिजहरू मुखरित हुनुपर्छ, त्यो आवाज उठ्नुपर्छ। तर फेरि अब सम्हालिएर चिजलाई सम्हाल्दै जानु पनि पर्छ, फेरि उत्तेजित भएर मात्रै त हुँदैन होइन। त्यसैले मलाई लाग्छ कि राजनीतिमा चाहिँ यस्ता चिजहरू होइन उतार चढावहरूको बिचमा हामीले आफ्ना भूमिकालाई सन्तुलित बनाउने, कहिले हामी चाहिँ किन अलिकति एक ढङ्गले प्रस्तुत हुने, अर्को ढङ्गले प्रस्तुत हुने, यी कुराहरू त हुन्छन्। तर
तर हेर्दा हेर्दै दलीय हिसाबले नि लाभ, किन तपाईँहरूको आफ्नो पहिचान परिचय, जुन क्रान्तिकारी छवि, गरिब वर्गको उत्थान गर्ने पार्टी, एउटा परिवर्तनको सम्भाग जुन थियो नि, त्यो क्रमशः क्रमशः अलिक गुम्दै गएको, छविमाथि पनि धुमिल हुँदै गएको, त्यसको लाभ एमालेलाई प्राप्त हुने, किन राजनीतिमा त फेरि लाभको विषय पनि छ नि, काहीँ न काहीँ जनताको प्रिय हुने अनि आफू स्थापित हुने कुरा पनि छ। एमाले त्यसैमा हौसिन थाल्यो नि त। अब त्यसो हुँदाहुँदै तपाईँहरूको अस्त्र त बडा निस्तेज, कमजोर होइन, अस्त्र शस्त्रहीन भन्छ नि, कमजोर निरीह हुन लाग्नु भयो कि भन्न खोजेको के चिन्ता जाहेर गरे वास्तवमा मैले त।
होइन ठिक हो, तपाईँले चिन्ता जागेको कुरा सही कुरो यो होइन। अब मैले जो विषय उठाउनु त्यसको लागि तपाईँलाई धन्यवाद पनि। हामी माओवादी पार्टी होइन वैचारिक राजनीतिक सङ्गठनात्मक रूपमा होइन यसको आफ्नो इतिहासको जगमा यो फेरि उभिनुपर्छ, यसले आफूलाई सुधार सच्याउनै पर्छ। त्यसको लागि हामी प्रयत्न गरिराखेकै छौँ, कोसिस गरिराखेकै छौँ होइन। हिजो हामी केही कमी कमजोरी हामीले गऱ्यौँ, पार्टी विभाजित भयो, त्यो हामीले रियलाइज गऱ्यौँ, हामीले सच्यायौँ। संविधान सभा पहिलो विघटन भयो, त्यहाँ हाम्रा केही कमी कमजोरी त्यसलाई सच्यायौँ, संविधान बन्यो। इतिहासतिर किन हामी करेक्सन गर्ने कोर्समा छौँ। संविधान सभाबाट सानो शक्ति हुँदा नि माओवादीले पहल कदमी लिएर संविधान बनायो। जनताले त्यतिखेर प्रचण्डको हो, प्रचण्डले संविधान बन्दैन भन्ने थियो, बन्यो, खुसी पनि व्यक्त गर्यो। हामीले फेरि पार्टी विभाजित भयो, त्यहाँ हाम्रो कमी कमजोरी भयो, त्यसलाई हामीले सच्यायौँ। अब हाम्रो पार्टीको जो वर्गप्रतिको जो निष्ठामा जो अलिकति जो आशंका गर्ने जो ठाउँहरू जो हामीले बनाइदियौँ होइन, र त्यसैलाई अरूले त्यसैमा टेकेर अरूले जो भ्रम पैदा गरिरहेका छन् त्यो हामीले चाहिँ हाम्रो करेक्सन गर्नुपर्छ, अरूलाई दोष दिएर हुँदैन। हामीले ती चिजलाई करेक्सन गर्नुपर्छ र हामी खास गरी उत्पीडित जनताहरूको, उत्पीडित जाति समुदाय लिङ्गको पक्षमा दृढता उभिनुपर्छ भनेर हामी त्यो दिशातिर नै हामी करेक्सन गर्ने दिशातिरै गइरहेका छौँ। यद्यपि त्यति सजिलो कुरो छैन यो होइन, सजिलो कुरो छैन, तर पनि हामीलाई के विश्वास छ भने त्यो जनताप्रतिको हाम्रो अध्यक्षको जनता र राष्ट्रप्रतिको जो प्रतिबद्धता छ त्यो कुराले गर्दा मलाई चाहिँ त्यहाँ पनि उहाँले आफ्ना कमी कमजोरी सच्याउने कुरा दुईवटा कमी कमजोरी सच्याइसक्नुभयो होइन, विभाजनलाई चाहिँ फेरि एकतामा, अर्को त संविधान निर्माणको प्रक्रियामा, अब तेस्रो कुरो के भने पार्टीको सन्दर्भमा पनि उहाँले त्यो करेक्सन गर्नुहुन्छ। मलाई चाहिँ त्यो अझै पनि मलाई चाहिँ उहाँको इमान्दारिता है म अहिले पनि शङ्का हामीलाई छैन होइन। उहाँले चाहिँ के भने नियतमा उहाँको खराब छैन, परिस्थितिले त्यो सहर बजारमा आइसकेपछि परिस्थितिले हामीले अलिकति बिगारिदिएकै हो, वातावरण परिवेश सङ्गत होइन सबै चिजले बिगारिदिएकै हो। तर हामी अब फेरि के भने नयाँ सिराबाट हामीले छलफल गरेर हामी हाम्रा कमी कमजोरी सुधार्नुपर्छ लागिरहेको छ। मलाई चाहिँ तपाईँ ती आशंकाहरू जुन छ जनताले जो अहिले आशंका गरेको छ होइन, त्यो आशंका दूर गर्दै हामी अगाडि बढ्छौँ।
मोहन वैद्यजी तपाईँहरूलाई प्रश्न गरिरहनु भएको छ, नेत्र विक्रम चन्दजी प्रश्न गरिरहनु भएको छ, तपाईँ लेफ्ट मुभमेन्टमा सालाखाला नेपालको राजनीतिमा कस्तो देखिन्छ भने केही उपाय पाइएन भने राजनीतिमा लागेको त्यस्तो अर्थ धेरै मानिसहरूको त्यस्तो देखिन्छ कि हर क्षेत्रमा असफल भएपछि। तर हरिबोल गजुरेल एउटा पढे लेखेको मानिस, समाजमा अब हामीले भन्ने गर्दा तन्नम भएर लागेको मानिस होइन, काहीँ न काहीँ लेफ्ट मुभमेन्टमा लागेर यो समाजलाई परिवर्तन गर्नुपर्छ भनेर एउटा पारिवारिक पृष्ठभूमि पनि राम्रो भएको व्यक्ति हरिबोल गजुरेल। मोहन विक्रम सिंहदेखि बाबुराम भट्टराईले पनि नेतृत्व गरेको तपाईँको इतिहास विगत त्यस्तो छ। तर पछिल्लो समयमा यसो विकास भएको घटनाक्रम हेर्दा नेपालको राजनीति उप मानिसहरूको वितृष्णा जागृत हुँदै गएको र तपाईँहरू त माओवादी हो नि, माओवादी जहाँ बाबुराम भट्टराई प्रश्न गरिरहनु भएको छ, अब यो माओवादका नाममा हाम्रो समाजमा परिवर्तन सम्भव छैन। उहाँहरू चाहिँ त उहाँ अझ तपाईँहरूभन्दा अझै अगाडि बढे जस्तो देखिन्छ। मोहन वैद्य र विप्लव तपाईँहरूलाई भनिरहनु, उहाँहरू संसदीय दलमा भाँसिसक्नुभयो, जाकिसक्नुभयो, उठ्ने सम्भावनै छैन। अब तपाईँ जुन एउटा क्रान्तिकारी छवि तपाईँको, पढे लेखेको मानिस, समाजलाई बुझेको, लेफ्ट मुभमेन्ट दुनियाँलाई तपाईँ बुझेको मानिस कसरी यो दलदलबाट उम्कनुहुन्छ बताउनुहोस् त। किनभने काङ्ग्रेस एक ढङ्गको छ, परम्परागत 7 सालदेखि ऊ अहिलेसम्म निरन्तर त्यही हो। मधेसी आफ्नै मधेसी उप कतिपयको हेर्ने दृष्टिकोण फरक छ अनि एमाले अर्को ढङ्गले चलिरहेछ। यस बिचमा कसरी बाँच्ने बताउनुहोस् त।
अब यो तपाईँले अलि सिरियस प्रश्न नै उठाउनुभयो। मलाई चाहिँ 46 सालको परिवर्तन, पञ्चायत विरोधी आन्दोलन र परिवर्तनमा जनताले अब हिजो पञ्चहरूले जे जे गरे त्योबाट राजनीतिक दलहरू चाहिँ मुक्त हुन्छन्। अन्याय, अत्याचार, शोषण, भ्रष्टाचार होइन, पञ्चायतले खतम पारेर जो विरोध गरे उनीहरूकै नेतृत्वमा परिवर्तन भएर सरकारमा गएपछि त्यो चिज हुँदैन भन्ने विश्वास जनतालाई थियो। तर परिवर्तन भयो, खासै जनताले परिवर्तनको अनुभूति व्यवहारमा अनुभूति गर्न पाएन, जनताको जीवनस्तरमा परिवर्तन हुन पाएन। त्यसपछि के भयो, तपाईँ 3 वर्षमै होइन यो संसदीय व्यवस्था चाहिँ के भने होइन असफल भयो। र त्यसैको त्यही असफलताबाट निराश भएको जनतालाई निगाह दिनको लागि जनयुद्ध सुरु भयो। एकदम यसलाई पोजिटिभ रूपमा हेर्नुहुन्छ भने निराश भएको जनता यदि त्यही निराशातिर जनता जान्थ्यो भने होइन यो अहिलेको परिवर्तन चाहिँ के भने धाराशाही हुन्थ्यो। फेरि 17 सालको नयाँ स्वरूपमा 17 सालको घटनाहरू आउँथ्यो होइन निराश भएपछि। त त्यसरी मैले भन्नु खोजेको भने त्यो कारणले त्यस्तो भयो। त माओवादीबाट जनताले जो अपेक्षा गर्यो होइन, अरू कारणले होइन, राष्ट्र अगाडि जान्छ कि पछाडि जान्छ भन्ने कुरो माओवादीमा भर्छ। किन यो के रहेछ, परिवर्तनको नेतृत्व जसले गर्यो, 7 सालको परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। त्यस कारण नेपाली काङ्ग्रेसको वरिपरि नै राजनीति घुमिरह्यो तपाईँहरू होइन। 46 सालको परिवर्तनमा नेपाली काङ्ग्रेसकै अगुवाईमा भयो, उसैको वरिपरि घुम्यो। अहिले पछिल्लो परिवर्तन जुन छ होइन, सङ्घीयता, गणतन्त्र, धर्म समानुपातिक, समावेशी लगायतका जो मुद्दाहरू छन्, भूमि सुधार लगायतका मुद्दाहरू चाहिँ होइन माओवादीको होइन जनयुद्धले र त्यसपछि संयुक्त आन्दोलनले सम्बोधन गरेर अगाडि बढ्यो भने अहिले तपाईँ हेऱ्यो भने त्यसैको वरिपरि घुमिरहेको हुन्छ। त्यहाँ माओवादीले आफूलाई ठिक ठाउँमा उभ्याउनुपर्छ, अर्कालाई उसले दोष दिएर हुँदैन होइन। उसले ठिक ठाउँमा उभिएर भूमिका निर्वाह गर्दा राष्ट्र अगाडि जान्छ। उसले कमजोरी गरिदियो, गल्ती गरिदियो भने के हुन्छ, चिजहरू बिग्रिएर जान्छ। तपाईँ पहिलो संविधानसँग हामीले कमजोरी गऱ्यौँ नि, झन्डै दुर्घटनातिर राष्ट्र गएन होइन, त्यसलाई हामीले फेरि सम्हाल्दै सम्हाल्दै ल्याइयो। त्यसैले मैले भन्नु खोजेँ यी चिजहरू चाहिँ के भने माओवादीको आफ्नो दायित्व हो होइन। यो समाजलाई अगाडि बढाउनुको लागि उसले ठिक ठाउँमा उभिनुपर्छ। जनतालाई जे कुरा उसले हिजो कबुल गरेको जनताको समस्या होइन र जो कारणले जनताले साथ दिए र संयुक्त जनआन्दोलनलाई पनि जनताले समर्थन गरे, त्यो चाहिँ माओवादीबाट बढी अपेक्षा गरेर हो, आशा गरेर हो। पहिलो संविधान सभा त्यत्रो माओवादी भनौँ न, हामीले सोचेभन्दा बढी सिट, कति प्रत्यक्ष 240 सिटमा 121 सिट त के भने माओवादीको मात्रै थियो प्रत्यक्षमा। त त्यो जनताले त्यो समर्थन गरे हो नि त त्यो जनताको समर्थनलाई होइन हामीले चाहिँ के गम्भीरतापूर्वक लिएर होइन हामीले अलि जान सकेनौँ त्यसलाई होइन। त्यहाँ हाम्रो केही त्रुटिहरू भए मलाई
अब त्यही ठाउँ चुम्ने सम्भावना छ त? किनभने अहिले हेर्दाखेरि तपाईँहरू तेस्रो हुनुभयो, यत्रो परिवर्तनको सम्भाग तपाईँहरूकै वरिपरि राजनीति त घुम्या छ कि, तर कमजोर देखियो कि अब कहाँ गरिहाल्ने नि क्या माओवादीले भन्ने मानिसको त्यस्तो दृष्टिकोण बन्न थालेको छ।
होइन
त्यहाँ पुग्न सक्नुहुन्छ तपाईँहरू?
होइन होइन हामीले पार्टी यो माओवादी पार्टीले चुनाव धेरै जित्छ कि जित्दैन, यताउति हुन्छ कि हुँदैन, त्यति हामीलाई चिन्ता छैन। यो बढी जित्ला थोरै जित्ला। हिजो अब हामी सबभन्दा ठुलो पार्टी थियौँ होइन, कङ्ग्रेस एमाले अब हाम्रो आधी आधी सिट थियो उनीहरूको, अहिले उहाँहरूको आधी आधी सिट हाम्रो छ होइन। यो चाहिँ के भने फेरि हिजो कङ्ग्रेस एमाले आफ्नो कमी कमजोरी समीक्षा गरे, के करेक्सन गरे, जनतामा गए र उनीहरूले अलिकति प्लस पोइन्ट भयो होइन। हामीले कमी कमजोरी गऱ्यौँ, हामी घट्यौँ। अब अहिले हामीले आफ्नो कमजोरीहरू जो करेक्सन गर्दैछौँ, मैले अघि नै भने चाहिँ दुईवटा कुरा हामीले चाहिँ करेक्सन गऱ्यौँ होइन। संविधान निर्माण गर्नु पर्थ्यो पहिले हाम्रो नेतृत्वमै हुँदा हुँदा गर्नु पर्थ्यो, त्यो कमजोरी भयो हाम्रो, त्यसलाई करेक्सन गरेर संविधान बनायौँ। हामी अलिकति बरु कयौँ कुरा छोडेर भने पनि पार्टी एकता जो हामीले गऱ्यौँ होइन, त्यो कमी कमजोरी रियलाइज गरेर अब हाम्रो कमी कमजोरी रियलाइज गरेर हामी आफ्नो ऐतिहासिक भूमिकासँग हामी जानुपर्छ। मलाई संविधान कार्यान्वयनको प्रक्रियामा हामी जाँदैछौँ भन्ने बिस्तारै चिजहरू चाहिँ के भने एकचोटि जनतालाई भ्रम परिसकेपछि आजको रातारातो हुँदैन, क्लियर हुँदैन, समय लिन्छ क्या। जनता चाहिँ साथ दिने, जनयुद्ध हामीले सुरु गर्ने जनता भरभर्ती साथ दिएको हो त होइन, शङ्काको दृष्टिकोणले हेरेको हो नि त, प्रश्न उठाए हो, प्रश्न हो।
समय लाग्यो तर परिस्थिति बन्दै गयो, चुम्नुभयो।
त्यसैले मैले जनताले बिस्तारै हामी धैर्यता गर्नुपर्छ। आजको भोलि म ठुलो पार्टी भइहाल्छु होइन भनेको जनतालाई भ्रम परिसकेपछि त त्यसलाई भ्रमलाई साफ भयो भने त व्यवहारबाट गर्नु पर्यो, भाषण गरेर त्यो त साफ हुँदैन। व्यवहारमा जनताले कमजोरी देखाएको छ अनि भाषणबाट म राम्रो छु यस्तो छु भन्ने त हुँदैन नि। तपाईँ व्यवहारबाटै त्यसलाई चाहिँ सचिएको चाहिँ अनुभूति जनतालाई गराइसकेपछि त जनता त फेरि चाहिँ पूर्वाग्रही छ। माओवादी सचिने बित्तिकै ए माओवादी सच्यो राम्रो भयो होइन, माओवादी सचिएको भोलिपल्ट जसले आफ्नो कमी कमजोरी सच्याएको दिन त पोजिटिभ हुँदो रहेछ नि त। जस्तो पहिला संविधान बनाएन होइन, जनताले माओवादीलाई दोष दियो, संविधान बनाउन पहल गरिसके त फेरि जस थियो नि त, प्रचण्ड त्यतिखेर त हाइट त धेरै बढेको थियो होइन। भनिसकेपछि के भने मलाई लाग्छ कि जनताले चाहिँ अलिकति समय लाग्छ जनतालाई बुझ्नलाई ढिलो होइन, समयले जनताले हामी जस्तो चाहिँ फ्याट्ट बुझ्दैन क्या, जनता चाहिँ रूप पक्षबाट बिस्तारै सारमा प्रवेश गर्ने हो।
होइन, राजनीति शास्त्रका प्राध्यापकहरू के भन्छन् भने एउटा डेमोक्रेटिक खालको पार्टी चल्छ नेपालको सन्दर्भमा, एउटा अलि लिबरल खालको कम्युनिस्ट पार्टी, अनि अर्को अलि रेभोल्युसनरी क्रान्तिकारी प्रकृतिको कम्युनिस्ट पार्टी, अनि एउटा कन्जर्भेटिभ टाइपको अलिक डेमोक्रेटिक अलिक पेट्रियोटिक टाइपको पोलिटिकल पार्टी, र अर्को चाहिँ यो जातीय क्षेत्रीय मुद्दा उठान गर्ने, योदेखि बाहेकका कुनै चल्दैन भन्ने राजनीति शास्त्रका राजनीति शास्त्रीहरू त्यस्तो खाले विश्वास गर्छन् कि त्यस कारणले त्यो ढङ्गको विश्लेषण गर्ने हुनाले मैले यहाँको ध्यान यसमा केन्द्रित गरे।
एकदम ठिक हो, होइन तपाईँले भन्नुभएको ठिक हो। नेपालको सन्दर्भमा आउँदा लेफ्टहरू होइन ढिलो चाँडो लेफ्टहरू फेरि बिस्तारै ध्रुवीकरणतिर जान्छ होइन।
जान्छ कि
तपाईँले अब एउटा अल्ट्रा लेफ्ट यो वा त्यो रूपमा त्यो रहिरहन्छ, त्यो ठुलो होला सानो होला कुन रूपमा होला रहिरहन्छ होइन।
ठाउँ त्यसको बाँकी नै रहिरहने भयो।
एकदम राइटिस्ट एउटा फोर्स पनि रहिरहन्छ, लिबरल फोर्स पनि रहिरहन्छ होइन। मलाई घटनाक्रमहरू कसरी भोलि जान्छ होइन हुन्छ, इतिहासमा चाहिँ के भने ध्रुवीकरणहरू बेला बेला हुन्छन्। तर मलाई लाग्छ के भने अब यो त संविधान कार्यान्वयन भइसकेर नयाँ परिवेशमा गइसकेपछि त्यो बेलाको स्थिति अवस्था अनुसार कुनै पार्टीहरू फेरि कोल्याप्स भएर पनि जान्छन्। अहिले भइरहेका पार्टीहरू कुनै चाहिँ अहिले ठुला भए पनि त्यो कोल्याप्स भएर जान्छन् नि त। कहीँ चाहिँ पार्टी त किन भयो होइन, टङ्कप्रसाद आचार्यकै नेतृत्वमा पार्टी बनिएको थियो होइन, जसले एउटा ऐतिहासिक भूमिका निर्वाह गर्यो, पछि गयो, त त्यो पनि हुन्छ। किन उनीहरूले ऐतिहासिक दायित्व पुरा गरेन भने त्यो दिशातिर जान्छ। तर मलाई चाहिँ नेपालको अहिलेको स्वरूप तपाईँले भन्नुभयो पार्टीहरूको स्वरूप त्यही रूपमा हुन्छ होइन। तर मैले माओवादी पार्टी चाहिँ के भने माओवादी पार्टी कोल्याप्स भयो भने त देश त फेरि जस्तो हिजो तपाईँले हेर्नुभयो भने किन एजेन्डा त माओवादीको वरिपरि छ नि त, सानो पार्टी हो ठुलो पार्टी होस् मुख्य एजेन्डा हुँदो रहेछ। त्यहाँ मुख्य कुरो माओवादीले आफ्नो एजेन्डामा ध्यान दिनु पर्यो।
उसले त्यो एजेन्डालाई बोकेर हिँड्न सकेन भने अर्कोले त्यो झन्डा बोकेर अर्को ढङ्गले अघि बढ्छ।
हो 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 हो, त्यो अर्को ढङ्गले अगाडि बढ्छ, त्यसले त्यो दायित्व पुरा गर्न सक्दैन अनि राष्ट्र अलिक दुर्घटनातिर जान्छ नि आखिर।
ठिक, बडा ठिक भन्नुभयो। अब म तपाईँको ध्यान नि यो संविधान संशोधन इन्सर्टमा बताइदिनुहोस् है एकदम छोटकरीमा। यो साँच्चै के संविधान संशोधन हुन्छ त? यसो विकास भएको घटनाक्रम हेर्दा होला हुँदैन जस्तो लाग्छ।
होइन होइन संविधान होइन होइन हामीले संविधान संशोधन गर्नै पर्छ।
छोटकरीमा बताउनुहोस् है, मसँग तपाईँसँग दुई तिनवटा अरू पनि प्रश्न बाँकी, तर हुने त देखिँदैन त।
किन यहाँ हामीले मधेसवादी दलहरू र मधेसी जनताको बिचमा अलिक पृथक गर्नुपर्छ। यहाँबाट अलिक बुझाइकन मधेसवादी दलका केही कमी कमजोरीका कारणले गर्दा होइन जनता के पर्छ, मधेसवादी दललाई हेरेर जनता धारणा बनाउँछ होइन। मधेसी जनता किन हामीले ती मधेसी जनताको आवाजलाई हामीले उठाइदिने हो भने हामीले उठाउनु पर्ने कुरो हो नि त्यो त।
त्यो कसरी संशोधन हुन्छ बताउनुहोस् त।
हो ठुला राजनीतिक जो होइन मधेसी होइन होइन
हेर्दाखेरि त देखिँदैन, एमाले 200 जति मसँग छ भन्छ, राप्रपा अलग्गै भएर बसिरहेको छ।
मैले बुझेँ, मैले भने किन हामीले नै ती विषयहरू वास्तव गल्ती हाम्रो त्यहाँनिर हो क्या। मधेसवादीले उठाए जनता चाहिँ मधेसवादी दल यस्तो छैन उस्तो टीका टिप्पणी गर्दा त्यो जनता मधेसी जनता त नेपालकै जनता हो नि। यदि राजनीतिक दल त उनीहरूका मुद्दा उनीहरूका समस्याहरूलाई उनीहरूले लिइदिनु पर्यो नि। अनि आफू ती नलिने, ओनरसिप नलिने, त्यसको लागि नलडिदिने, अनि अर्कोले लडेको छ भने पनि त्यसलाई चाहिँ यस्तो उस्तो भनेर गर्नु त भएन नि। आफूले लिइदिए भए त के हुन्थ्यो, मधेसवादी दलहरू केही रहन्थ्यो त?
यो हुन्छ संविधान संशोधन हुन्छ भन्दा क्लियर खालको अलिक तस्बिर छ नि, त्यो धुमिल देखिन्छ अहिले, कहिलेसम्ममा आउला?
होइन अहिले यस्तो होइन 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 यो यस्तो क्या अहिले तपाईँले हेर्दा हुँदैन जस्तो देखिन्छ, किन समीकरणहरू हेर्दा सबै चिज हेर्दा, तर खास ठाउँमा संविधान बन्छै बन्दैन भन्दा बन्दैन बन्दैन भन्ने थियो नि दोस्रोचोटि पनि होइन। मेरो दाइ हुनुहुन्छ, उहाँले चाहिँ सङ्घीयता हुँदैन होइन, संविधान बन्दैन भन्नुहुन्थ्यो क्या होइन होइन उहाँले क्या भित्रबाट उहाँलाई लाग्ने थियो, त्यो मैले भन्थेँ होइन संविधान पनि बन्छ होइन, सङ्घीयता नि हुन्छ होइन, किन त्यस्तो त्यो कहिलेकाहीँ त्यस्तो लाग्छ होइन।
उहाँको विचार भाइले भनेको कुरा हो।
सबै घटनाक्रम हेर्दा मतलब त्यो परिस्थिति आइसकेपछि मान्छे सोध्ने तरिका बदलिन्छ। सङ्कट राष्ट्रमा सङ्कट आएपछि सोध्ने तरिकामा बदलाव आउँछ कि मान्छे उहिरहँदैन। तपाईँ हामी उहिरहँदैन। अहिले जेसम्म जे तर्क गरिरहेको हुन्छु राष्ट्र सङ्कटमा पछि म त्यो ठाउँमा हुन्न, म अहिले अर्कै ठाउँमा हुन्छु। जनता राष्ट्रलाई सोचेर मैले चाहिँ सोध्नुपर्ने हुन्छ। त्यो बेला के हुन्छ भने आजका समीकरणहरू होइन बदलिन्छन्, नयाँ समीकरणहरू बन्छन् नि त होइन। त्यसैले मलाई चाहिँ अहिलेको सामान्य स्थितिमा हेर्दा जोड घटाउ हेर्नुहुन्छ भने होइन संविधान संशोधनको प्रस्ताव अगाडि बढ्दैन हुँदैन भन्ने देखिन्छ। तर फेरि के भने घटनाक्रमको विकास प्रक्रियामा आउने चुनौतीहरूलाई सामना गर्नको लागि कोही अगाडि पछाडि त हट्नै पर्ने हुन्छ।
अनि त्यो 2074 माघ 7 सम्म तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक जुन व्यवस्था छ नि, त्यो सम्भव छ त? संवैधानिक सङ्कट उत्पन्न हुँदैन त?
होइन होइन, अब अहिले स्थानीय निकायको चुनाव संविधान संशोधनको प्रक्रिया अगाडि बढिरहन्छ होइन, त्यो अब फिर्ता हुँदैन त्यो, किन्तु फिर्ता भएर होइन मधेसी जनताका आकाङ्क्षाहरू त्यससँग जोडिएको छन् होइन, त्यसले गर्दा त्यो
मानिसहरू त सम्भव छैन, के को हुन्छ चुनाव भन्छ। मधेसीलाई विश्वासमा नलिकन मधेसीहरूले चुनाव बहिष्कार गर्ने अवस्था भएसम्म चाहिँ अघि बढ्ने सम्भावना छैन। यसको अर्थ उनीहरूलाई विश्वासमा लिएर मात्रै अघि बढिन्छ
होइन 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 विश्वास भने यसो हो कि हामीले इमान्दारीपूर्वक जनताको, मधेसी जनताको पक्षमा जनजातिहरू उत्पीडित लाग्नु पर्यो क्या। त्यो हुन्छ हुँदैन भन्ने कुरा सहायक हो, त्यो पास हुन्छ हुँदैन होइन भन्ने कुरो त भोलिको कुरो हो। तर इमान्दारीपूर्वक लागेको तपाईँ जनताले देख्यो कि होइन, इमान्दारीपूर्वक राजनीति लागेको छैन यो हाम्रो समस्या हल गर्न भन्ने भयो भने त उनीहरू त्यो त राष्ट्रिय एउटा कोर्समा त उनीहरू त समाहित त हुन्छ नि त। तर राजनीतिक दलहरू जो मुख्य दलहरूमा इमान्दारता छैन, आशंका पैदा गर्ने वातावरण बनायो भने त होइन फेरि त्यो जनता त किन पर दूरी बन्छ, त्यो जनताको दूरीलाई फेरि अरूले त्यसलाई चाहिँ उपयोग गर्छन्। त्यसरी मुख्य
हुन्छ भन्ने आश गरौँ। अब मैले एउटा अन्तिममा के विषय उठाएँ भने यदि त्यसो भएन भने चाहिँ त्यस बेला फेरि तपाईँलाई म बोलाएर तपाईँले त हुन्छ भन्नुभएको थियो, भएन भनेर प्रश्न गर्नेछु है।
होइन हुन्छ भन्ने हो। मैले अहिले आजै हुन्छ कि भोलि हुन्छ भन्दैन, किन हामी अब स्थानीय होइन यो विषय चाहिँ के भने खास गरी प्रदेशसँग बढी जोडिएको विषय छ।
होइन, भोलि पक्का नहुने स्थितिमा पुग्यो भने चाहिँ म फेरि तपाईँलाई अनुरोध गर्छु भन्न खोजेँ।
कयौँ राजनीतिक मुद्दाहरू छन्, सामाजिक मुद्दाहरू छन् र अब प्रदेशसँग जोडिएको मुद्दा पनि छ होइन। प्रदेशको चुनाव पनि हामी गराउँदैछौँ अब होइन। कयौँ विषयहरू हामीले त्यहाँ गएर हल गर्दा हुन्छ, कयौँ विषयहरू जो प्रदेशका विषयहरू छन् त्यहाँ गएर हामी हल गर्ने ठाउँ छ नि त। स्थानीय निकायको गाँठो पुगेपछि एक स्टेप अगाडि गयो होइन, अहिले त्यसमा हामी जानु पर्यो। एकैचोटि सबै हल गर्छु भन्दा झन् अगाडि बढ्दैन होइन। अब संविधान कार्यान्वयन भएन भने त मधेसवादी सबभन्दा बढी त दुःख त मधेसी जनताले पाउँछ।
बिस्तारै बिस्तारै विश्वासमा लिने प्रयत्न।
अहिलेको संविधानमा मधेसी जनताले हिजो धेरै अधिकारहरू चाहिँ पाएको थिएन, अहिले धेरै अधिकार पाएको छ। अझै केही कुरा उहाँले उठाइरहनु भएको छ, जनताले आवाज उठाइरहेको छ भने सबभन्दा बढी घाटा त संविधान कार्यान्वयन मधेसी जनतालाई हुनेवाला छ नि त होइन। बल्ल बल्ल यत्रो समय मधेसीले पनि आफ्नो पहिचान, मधेसी हुँदा हामी गर्व गर्ने स्थिति पैदा, मधेसी भन्दा मान्छे हिंताबोध हुन्थ्यो, आज गर्व गर्ने ठाउँमा चाहिँ आखिर त लियो परिवर्तन ल्यायो। यसमा धेरै कुरा संविधानमा राम्रा कुराहरू छन्, त्यसले मधेसलाई फाइदा छ। तर कयौँ चिजहरू जो छ त्यो सम्बोधन हुँदै गर्नुपर्ने, जाँदै गर्नुपर्ने हुन्छ। त्यसले मलाई लाग्छ कि कोर्सहरू अगाडि बढ्दै जाँदा वातावरण चेन्ज हुँदै जान्छ होइन। निर्वाचन, स्थानीय निकाय निर्वाचन हुन्छ, अगाडि बढ्छ। यो प्रक्रियामै संविधान संशोधन त गर्नै पर्छ त्यहाँ होइन।
एउटा इन सर्टमा एक मिनटमा मात्रै सकिदिनुहोस् है त। तपाईँ कृषि विकास मन्त्री हुँदा पपुलर कार्यक्रमहरू ल्याउनु भएको थियो, किसान आयोग, पकेट क्षेत्र, कृषकलाई पेन्सन, यी सबै कुरा ल्याउनु भएको थियो। तर तपाईँहरूको पार्टीको एउटा निर्णय दुर्भाग्य, त्यो कार्यक्रमलाई अघि बढ्ने स्थिति बन्यो कि बनेन त्यो पनि जनजिज्ञासा भएको हुनाले त्यो चाहिँ के भयो? तपाईँकै पार्टीको नेतृत्वमा सरकार छ, त्यो स्थितिको के छ? किन तपाईँले जुन ढङ्गले ल्याउनु भएको थियो त्यो कृषकहरूलाई त्यो सम्बोधन गर्ने जरुरी स्टेप चाल्नु भएको थियो, त्यो के भएको छ? छोटकरीमा इन्सर्टमा म किनभने कार्यक्रमको अन्तिममा आएँ, मलाई समय छैन,
होइन, अहिले अलि विशेष परिस्थितिले अब हामीले अब सरकार परिवर्तन गर्नु पर्यो र अब मन्त्रीहरू पनि चेन्ज भयो। हाम्रो पार्टीको आन्तरिक स्थिति मिलाउँदाखेरि मलाई लाग्छ जो त्यतिखेर हामीले जो अगाडि बढाएका कुराहरू पनि किसानको पेन्सनको कुरो त्यतिखेर नीति कार्यक्रममा पनि चाहिँ सम्बोधन भइसकेको, बजेटमा पनि सम्भाव्यता अध्ययन गर्ने चाहिँ किन होइन सम्बोधन भएको सन्दर्भमा त्यो पनि अगाडि बढिरहेको छ, अब अन्तिम चरणमा छ। किसान आयोगको बन्ने चाहिँ सबै पारित भएर गइसक्यो। अनि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जो पकेट क्षेत्र सम्बन्धी अवधारणा जो हामीले भनेका थियौँ, कृषिलाई यान्त्रिकरण गर्ने, आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र त्यसको पहुँच चाहिँ गाउँसम्म पुर्याउने भनेर जो हामीले चाहिँ 21वटा पकेट क्षेत्र, 150वटा ब्लक होइन, एउटा जिल्लामा 2टा ब्लक अनि चाहिँ 30वटा चाहिँ जोन र सुपर जोन, 7वटा सुपर जोन जो अगाडि बढाएको छौँ, त्यो कार्यक्रम अलिक ढिलो चाहिँ भयो कि नयाँ मन्त्री गएपछि केही समय बुझ्न टाइम लाग्यो।
बुझ्नै समय लाग्यो।
बुझेपछि मलाई चाहिँ अहिले त्यो गतिमै गइरहेको छ। मलाई लाग्छ किसान पेन्सन पनि अगाडि बढ्छ र त्यो किसान आयोग पनि बन्छ र त्यो प्रधानमन्त्री कृषि आधुनिक परियोजना त अगाडि बढिसकेको छ। मलाई लाग्छ अब हिजो जे कुराहरू मलाई चाहिँ किन एउटा आनन्द अनुभूति के भने हिजो जे कुराहरू त्यतिखेर हामीले आफ्नो बुद्धि बर्कतले जे भ्याएसम्म, आफ्नो चेतनाले भ्याएसम्म जे अगाडि बढाइएको थियो, सकारात्मक चिजहरू अहिले अगाडि बढेका छन्, त्यसमा मलाई खुसी नै छ।
हस्, जनजिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्नु, कार्यक्रममा आइदिनु, धन्यवाद है।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिबोल गजुरेल, नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।